तेह्रथुम फेदाब गाउँपालिका वार्ड नम्बर 1 सिम्ले स्थायी घर भएका 38 वर्षीय नगेन्द्र पयोङ्गु लिम्बु 2070 साल भदौ 14 गते रुखबाट लडेर शरीरको आधा भाग नै नचल्ने अवस्थामा पुगेका नगेन्द्र आर्थिक अवस्था कमजोरको कारण उपचारको अभावमा लामो समयदेखि ओछ्यानमा नै परेका छन्।
7 वर्षदेखि म अछ्यानमै छु। मेरो कम्मरदेखि उँधो खुट्टाहरू चल्दैन, लडेर मेरो नसाको मरेको कारणले मेरो खुट्टाहरू चल्दैन। हजुरहरूले
शरीरको कम्मरदेखिको तलको भाग नचलेको कारण निकै समस्या भएको बिरामी नगेन्द्र लिम्बु बताउँछन्।
समस्या त अब मैले त्यही हो, अब आर्थिक कमजोरी छ, अब सबै अर्काको भरमा बाँचिरहेको छु अहिलेसम्म। म खानु बस्नुदेखि लिएर छोराछोरीहरूलाई पढाउनु सबै अर्का आफन्तहरूले नै सहयोग गरिराख्नु भएको छ। अब मसँग त्यस्तो आर्थिक अवस्था केही छैन, त्यही हो मसँग चाहिँ।
श्रीमानको हेरचाह गर्न सहज छैन नगेन्द्रको श्रीमतीलाई। शरीरको आधा अङ्ग नै नचल्ने भएपछि श्रीमतीले सबै काम गर्दै आइरहेको बिरामी नगेन्द्र लिम्बु बताउँछन्।
सबै अरू काम त सबै हो, मेरो श्रीमतीले सबै गर्छ। अब मेरो फोहोर मैला दिसा पिसाब फ्याल्नुदेखि लिएर मलाई खानापिना सबै उसैले हो।
धरानका ब्रिटिस गोर्खा वेलफेयरका प्रमुख क्याप्टेन पूर्ण लिम्बुको विशेष पहलमा तेह्रथुम यु.के समाजले 1,84,720 रुपैयाँ आर्थिक सहयोग गरेको तेह्रथुम यु.के समाजका सचिव जय मादेम्बाले बताए।
म पनि यहाँ अचानक नेपाल आएको बेलामा यहाँ श्री नरेन्द्र पयाङ्गुज्यूको अवस्था श्री निलिफा सुब्बाज्यू र पूर्ण लिम्बु सिनियर वेलफेयर अफिसरज्यूको निवेदन हामी तेह्रथुम समाज युकेलाई आएको हुनाले हामीले उहाँ बैठकमा छलफल गरेर जति सक्दो सहयोग गर्ने निर्णय गरेर चाहिँ अलिकति रकम हामीले उठाएका थियौँ। त्यो रकम चाहिँ जम्मा 1235.56 पेन्स पाउन्डमा उठाएको थियौँ।
पहिलो पटक सहयोग पाएकोमा निकै खुसी लागेको बिरामी नगेन्द्र लिम्बु बताउँछन्। लामो समयदेखि आर्थिक अवस्था कमजोरका कारण उपचारको अभाव भोगीरहेका नगेन्द्र लिम्बुलाई तेह्रथुम यु.के समाजले आर्थिक सहयोग गरेर ठूलो सहयोग पुर्याएको छ। यस संस्थाले बेलायतमा रहेका नेपालीहरूलाई मात्र होइन, अहिले नेपालमा रहेका नेपालीहरूलाई समेत सहयोग गर्न थालेका छन्। सामाजिक रूपमा पुर्याउनु भएको सहयोगलाई सबैले प्रोत्साहन गरेका छन्।